स्वागत छ यहाँलाई।
हजुर,
आराम हुनुहुन्छ? हजुरको शुभ नाम बताइदिनुहोस् न।
कल्पना चौधरी।
के छ यो आजको माहौल अर्कै किसिमको देखिरहेको छु, यसको विशेषताहरू चाहिँ स्पष्ट पारिदिनुहोस् न।
यो समा चकेवा भनेको चाहिँ दाइ र बहिनीको मायाको प्रतीक हो। यो चाहिँ खास गरी कार्तिक महिनामा बनाइने गरिन्छ। अनि भाइटिकाको दिनदेखि बनाउन सुरु गरेर चाहिँ पूर्णिमाको दिनमा सेलाउने गरिन्छ। यो एकदम रमाइलो हुन्छ।
किन आज ढिलो भयो नि त त्यो आधारले पूर्णिमा त सक्यो होइन र?
यस्तो भयो, एक दिन पाहुना राखेको, हामीले पाहुना राख्ने चलन छ नि त आफ्नो छोरी चेलीलाई, त्यही भएर एक दिन पाहुना राखेर चाहिँ आज सेलाउन लागेको।
समा चकेवा तिहारको भोलिपल्टदेखि भाइटिका हुन्छ, त्यसको भोलिपल्टदेखि बनाउँछ र 15 दिनसम्म खेल्ने गर्छ। गाउँघरमा यो राति राति खेल्ने हो, राति त्यो देउसी भैलो जस्तै खेल्छ।
यसको विशेषता एकदम सर्टकटमा बताइदिनुहोस् न, के छ यसको विशेष महत्त्व, के छ सामा चकेवा?
यसको विशेषता खास गरेर भाइ बहिनीको एकदम अगाध प्रेम जस्तो छ। भाइको लागि बहिनी मरिमेट्ने र बहिनीको लागि भाइ मरिमेट्ने।
अनि सामा र चकेवा भनेपछि यो महत्त्वपूर्ण विशेष भाइ बहिनीको प्रेम अटुट मायाको गठबन्धन हो भनेर चाहिँ सुनिरहेको अवस्थामा यो यसरी यो जस्तो कि ओडोल भनेपछि यो माटोको मूर्तिहरू चाहिँ देखाउन सक्छौँ तपाईँहरूलाई होइन?
हजुर
यो माटोको मूर्तिलाई चाहिँ कुन रूपले चाहिँ यसरी हेर्दै हुनुहुन्छ?
हजुर, हामी यो अब एउटा भगवान्कै रूपमा हेर्छौँ।
जनताको आवाज, jaijantatv.com।
दर्शकवृन्द नमस्कार। अहिले तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ जेजे टिभी। तपाईँहरूको माझमा आज थारु महिला समाज नेपाल उपत्यका समितिले चाहिँ यो समा चकेवा भनेर ठुलो हर्षोल्लासको साथ मनाइरहेको अवस्था छ र आज चाहिँ ठ्याक्कै शनिबारको दिन पारेर यो सामा चकेवालाई सेलाउने क्रममा रहिआएको छ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपले एकतिरबाट यता एक लाइनले अहिले चाहिँ तत्काल खुवाउने क्रम जारी रहेको छ। त्यसैको सन्दर्भमा मैले चाहिँ एकजनासँग म चाहिँ कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई।
हजुर
आराम हुनुहुन्छ?
हजुर, कल्पना चौधरी।
हजुरको शुभ नाम बताइदिनुहोस् न। के छ यो आजको माहौल अर्कै किसिमको देखिरहेको छु, यसको विशेषताहरू चाहिँ स्पष्ट पारिदिनुहोस् न।
यो समा चकेवा भनेको चाहिँ दाइ र बहिनीको मायाको प्रतीक हो। यो चाहिँ खास गरी कार्तिक महिनामा बनाइने गरिन्छ। अनि भाइटिकाको दिनदेखि बनाउन सुरु गरेर चाहिँ पूर्णिमाको दिनमा सेलाउने गरिन्छ। यो एकदम रमाइलो हुन्छ।
किन आज ढिलो भयो नि त त्यो आधारले पूर्णिमा त सक्यो होइन र?
हजुर, यस्तो भयो, एक दिन पाहुना राखेको, हामीले पाहुना राख्ने चलन छ नि त आफ्नो छोरी चेलीलाई, त्यही भएर एक दिन पाहुना राखेर चाहिँ आज सेलाउन लागेको।
अनि सामा र चकेवा भनेपछि यो महत्त्वपूर्ण विशेष भाइ बहिनीको प्रेम अटुट मायाको गठबन्धन हो भनेर चाहिँ सुनिरहेको अवस्थामा यो यसरी यो जस्तो कि ओडोल भनेपछि यो माटोको मूर्तिहरू चाहिँ देखाउन सक्छौँ तपाईँहरूलाई होइन?
हजुर
यो माटोको मूर्तिलाई चाहिँ कुन रूपले चाहिँ यसरी हेर्दै हुनुहुन्छ?
हजुर, हामी यो अब एउटा भगवान्कै रूपमा हेर्छौँ। अनि भगवान्को रूपमा हेर्छौँ किनभने यो धेरै पहिलादेखि चलिआएको हो। हामीले हुन्छ नि।
यो थारूहरूमा चलिआएको प्रथा मात्रै सीमित छ कि अरू अरू पनि समुदायमा मनाउने गर्छ?
हजुर होइन, यो मैथली समुदायमा पनि प्रचलित छ। मैथली समुदायको दिदीबहिनीहरूले पनि खेलेको देखेको छौँ हामीले चाहिँ।
अनि यसको गीतहरू चाहिँ अलिकति केही आउँछ भने हल्का गुनगुनाइदिनु न, के छ
समा खेले गेलियै हो भैया बाबा गेरी हे टोल, समा खेले गेलियै हो भैया बाबा गेलिए टोल, समुवा हराए गेलै भैया बाबा लाए गेलै चोर, समुवा हराए गेलै भैया डलुवा लाए गेलै चोर।
यसको अलिकति विशेषता भनिदिनुहोस् न, अलिकति बुझ्ने गरिकन। यो जस्तो कि थारू भाषामा भयो होइन, नेपालीमा अलिकति उल्था गरिदिनुहोस् न।
हजुर, यसको भनाइ के हो भन्दाखेरि हामी चाहिँ समा खेल्न जस्तै अब यो राखिएको देख्नुहुन्छ नि भाँडा, यसलाई चाहिँ डलिया भन्छ। अनि यो चाहिँ हामी डला बोकेर समा खेल्न जाँदा चाहिँ हाम्रो समा चोर्छ।
कसले चोर्छ?
हजुर, यो उसले खासमा गरी यसलाई त के भन्छ अरे, यो चोरेर लगेपछि चाहिँ खासमा हामीले चाहिँ भिनाजुलाई खोजेर ल्याइदिनु भन्ने चलन छ के।
कसले चोर्छ? होइन, मैले अलिकति के बुझेको छु भन्दाखेरि नि, जस्तै कि यो सामा खेल्ने बेलामा ससुरालतिर केटा मान्छे गयो भने धेरै गाली पनि गरिन्छ भनेर यो कस्तो प्रथा?
हजुर हजुर, भिनाजुलाई यस्तोहरूलाई गाली गर्ने गर्छ।
यो चाहिँ हामीले आधी मात्रै गएको हो, फुल चाहिँ गएको छैन। अब यहाँ अलिकति हाम्रो त लामो छ।
अलि लामो भएको भएर चाहिँ।
जे होस् यो रमणीय लाग्छ है तपाईँहरूलाई। यो भनेपछि केटा मान्छेहरू चाहिँ यसमा खेल्न अलिकति सरिक हुन सकिँदैन, यो आइमाईहरू दिदीबहिनीको लागि मात्रै हो होइन। हस्, धन्यवाद छ यहाँलाई।
समा चकेवा तिहारको भोलिपल्टदेखि भाइटिका हुन्छ, त्यसको भोलिपल्टदेखि बनाउँछ र 15 दिनसम्म खेल्ने गर्छ। गाउँघरमा यो राति राति खेल्ने हो, राति त्यो देउसी भैलो जस्तै खेल्छ।
यसको विशेषता एकदम सर्टकटमा बताइदिनुहोस् न, के छ यसको विशेष महत्त्व, के छ सामा चकेवा?
यसको विशेषता खास गरेर भाइ बहिनीको एकदम अगाध प्रेम जस्तो छ। भाइको लागि बहिनी मरिमेट्ने र बहिनीको लागि भाइ मरिमेट्ने, भाइ बहिनीसँग बहिनीको लागि आफ्नो घर छोडेर नि जान्छ बहिनी खोज्न वनमा। बहिनीलाई चाहिँ बाउले श्राप दिएको हुन्छ, त्यसकारण बहिनीले वनमा चिरै वन जा भन्छ, श्राप दिन्छ अनि ऊ गइहाल्छ। अनि त्यसपछि बहिनीलाई खोज्न भाइ पनि जान्छ वनमा। र
यसले कस्तो महत्त्व दर्शाउँछ? यो थारू समुदायमा मात्रै खेल्ने गरेको छ कि अरू मैथिली समाजहरू पनि अरू समुदाय पनि खेल्ने गरेको छ, के छ यसले?
होइन, तराईको अब मैथिली अनि के अरे मधेसीहरू र आदिवासी जनजातिहरू पनि तराईमा सबै खेल्छ र दलितहरू पनि खेल्ने गर्छ। गाउँघरमा जस्तो बसोबास हुन्छ नि त्यस्तोहरू नि सबै मिलेर खेल्छ गाउँघरमा।
अनि अलिकति गीत गुनगुनाइदिन सक्नुहुन्छ कि होइन?
मलाई गीत आउँदैन।
थारू भएपछि अलिकति यसो अब पौराणिक गीतहरू चाहिँ अलिकति थाहा हुनुपर्ने कुरा हो होइन, अलिकति भए पनि छोटो मिठो गुनगुनाइदिनु।
सेमा खेलबे गेलियै हौ भैया बाबा केरी है टोल, समुआ हराए गेल हौ भैया डलबा लाए गेलै चोर।
ल धन्यवाद छ यहाँलाई यति समय दिनुभयो।
Thank you.
दर्शकवृन्द, तपाईँहरू चाहिँ हामी फेरि पनि यता देखाउन सक्छौँ। अहिले चाहिँ यो सम्पूर्ण सामा चकेवालाई चाहिँ खुवाउने क्रम जारी राखेको छ है। यो हाम्रो चाहिँ कुपन्डोलको घाटमा थारू महिला समाज नेपाल उपत्यका समितिले गरिएको जुन आयोजना गरिएको यसरी देखाउन सक्छौँ। र महिला दिदीबहिनीहरू चाहिँ एकदम यसरी जम्का भेट भएर यो घाटमा यसरी उ गरिराखेको अवस्था छ। तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। यो सामा चकेवालाई सेलाउने क्रम जारी रहेको छ आज कुपन्डोलको यो छेउमा खोलामा। र यो चाहिँ विभिन्न घाटमा मनाउँदै गर्दै आउँदाखेरि यो पौराणिक कथाअनुसार मान्यताअनुसार थारू समुदायले पनि मनाउँदै आएको छ र यसको विशेष विशेषता पनि रहेको छ। थारू महिला समाजले पटक पटक यस्ता कार्यहरू चाहिँ गर्दै आएको छ। र त्यसै गरी म यसरी चाहिँ गीत पौराणिक गीतहरू चाहिँ र थारू भाषाको गीतहरू चाहिँ तपाईँहरू चाहिँ यसरी हेर्न सक्नुहुन्छ। र यसरी गीत गाउने क्रममा यता देख्न सक्नुहुन्छ अनिता चौधरीजी हुनुहुन्छ, श्याम कुमारी चौधरीजी हुनुहुन्छ, जो कि एकदम थारू भाषालाई विशेष मान्यता गरेर पटक पटक यस्ता गृह कार्यहरू चाहिँ र यस्ता यस्ता सामाजिक कार्यहरू आफ्नो संस्कृति र कल्चरको प्रावधानको लागि चाहिँ पटक पटक यस्ता कार्यहरू चाहिँ गर्दै आएको छ र यसरी हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसै गरी मैले चाहिँ यसरी लिन सक्छु। आज उहाँ प्रतिमा चौधरीजी हुनुहुन्छ, यसै गरी यसरी हेर्न सक्नुहुन्छ है। यो रमणीय दृश्य छ। आज थारू महिला समाजले कुपन्डोलमा सामा चकेवालाई सेलाउने क्रम जारी राखेको छ र तपाईँहरू चाहिँ यसरी देख्न सक्नुहुन्छ। त्यसै गरी आज अहिले भर्खरै यहाँ चाहिँ सामा चकेवालाई खुवाउने कार्यक्रम रहेको थियो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो अखनी कति कति कहिले खियालिए, कति कति खियाइछ एकरा?
खियाइले दही चुरा गुड गुड गुड
हाँ गुर अकर विशेष स्पेसल प्रसाद यहाँ दही चुरा रहेछ।
दही चुरा गुड।
दर्शकबिन यसरी चाहिँ सेलाउने क्रम जारी राखेको छ। भर्खरै अब खुवाइसकेको अवस्था छ।
लाउ लाउनु यो पनि
यो चाहिँ वृन्दावनी भनेर चाहिँ चिनिन्छ यसलाई, वृन्दावनी। र त्यसै गरी चुग्ला सुग्ला यहाँ, ए चुग्ला यहाँ देख्न सक्नुहुन्छ, चुग्ला पनि छ।
चुग्ला चुग्ला यहाँ हुनुहुन्छ। यो नटुवा, यो भमरा अनि यो सतभैया,
र यो नटुवा नाच्ने भमरा, अरू सतभैया। सतभैयाको अर्थ के अलिकति बुझाइदिनु स्पष्ट।
त्यो नाउमा पार गरिदिने हामीलाई त्यो सामा सामान
ए कसलाई पार सामा सामानलाई। ए यसै गरी देख्न सक्नुहुन्छ।
सबैलाई।
ल हस् त धन्यवाद छ यहाँहरूलाई।